पूर्व प्रधानमन्त्री चाहिँ श्री खड्गप्रसाद ओली, केपी ओली नै भइदिनु भए।
बालेन शाह।
कुलमान घिसिङ।
मेरो तर्फबाट चाहिँ अब मलाई हर्क साम्पाङ मनपर्छ।
पुष्पकमल दाहाल प्रचण्ड नै हो।
तर आँखा चिम्लेर ज्ञानेन्द्र शाहीले भोट दिँदा फरक पर्दैन।
गगन थापालाई चाहिँ अबको प्रधानमन्त्री बनाइदियोस्।
काठमाडौँ उपत्यकाको सवाल, भावी प्रधानमन्त्री को बन्ला? काठमाडौँ उपत्यकावासीले भावी प्रधानमन्त्रीको रूपमा कुन नेता हेर्न चाहेका छन्? वेधशालाले काठमाडौँ, भक्तपुर र ललितपुरमा गरेको जनमत सर्वेक्षणमा बालेन्द्र शाह काठमाडौँवासीको पहिलो रोजाइ देखिएका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन्। वेधशालाले 380 मतदातालाई प्रश्न सोधेकोमा तीमध्ये 60.52%ले बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छन्। दोस्रो रोजाइमा नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ रहेका छन्। यी दुवैलाई मत सर्वेक्षणको क्रममा मतदाताले समान अर्थात् 10.52%कोले समर्थन गरेका छन्। हर्क साम्पाङ, ज्ञानेन्द्र शाही र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने यो मत सर्वेक्षणमा पछाडि देखिएका छन्। स्मरण रहोस्, नेपालमा प्रधानमन्त्री प्रत्यक्ष चुनिँदैन। पहिला उम्मेद्वार सांसद बन्नुपर्छ र संसदमा बहुमत समर्थन पाउने सदस्य नै प्रधानमन्त्री बन्छ। तर यो जनमतले एक कुरा स्पष्ट पार्छ, त्यो हो काठमाडौँ अब नयाँ नेतृत्व चाहन्छ। यदि देशैभर काठमाडौँकै यही ट्रेन्डलाई मतदाताले आगामी फागुन 21 गतेको निर्वाचनमा पछ्याए भने देशमा नयाँ नेतृत्वको उदय हुन सक्ने प्रबल सम्भावना देखिन्छ। वेधशालाको लागि दिनेश सार्कीको रिपोर्ट।
युवा प्रधानमन्त्री चाहिँ गगन थापालाई नै हेर्न चाहन्छु।
पूर्व प्रधानमन्त्री चाहिँ श्री खड्गप्रसाद ओली, केपी ओली नै भइदिनु भए।
कुलमान घिसिङ।
कुलमान घिसिङ सरको प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
कुलमान घिसिङज्यूलाई।
मेरो तर्फबाट चाहिँ अब मलाई हर्क साम्पाङ मनपर्छ।
हर्क साम्पाङ हुनु पर्यो सबलाई, अनि ढुङ्गा बोकाएर चाहिँ देश विकास गर्नु।
अब अहिलेको जेनेरेसनमा म चाहिँ हर्क साम्पाङलाई हाम्रो प्राइम मिनिस्टर भएको हेर्न चाहन्छु।
पर्सेन्ट हर्क साम्पाङ हुनुपर्छ।
पुष्पकमल दाहाल प्रचण्ड नै हो।
तर जे होस्, प्रधानमन्त्री चाहिँ नेपाली कम्युनिस्ट पार्टी जित्यो भने नेपाली कम्युनिस्ट पार्टीकै होस्।
अभियसली केपी शर्मा ओली।
ज्ञानेन्द्र शाहीलाई नै राइट मान्छु।
तर आँखा चिम्लेर ज्ञानेन्द्र शाहीले भोट दिँदा फरक पर्दैन।
गगन थापा नयाँ पुस्ताहरूको रोजाइमा परेको।
गगन थापालाई चाहिँ अबको प्रधानमन्त्री बनाइदियोस्।
शेखर गगनहरू उहाँहरूको
गगन थापालाई
विचारमा अहिले चाहिँ गगन थापा भन्न चाहन्छु।
गगन थापा नै बेस्ट मेरो विचारमा है।
बालेन शाह।
बालेन शाह चाहिँ उत्कृष्ट लाग्छ।
अब बालेन शाहलाई नै प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
बालेन शाह बनेको हेर्न चाहन्छौँ।
बालेन शाहलाई प्रधानमन्त्री बनाउने।
एकपल्टलाई बालेन शाहलाई हेरौँ न।
बालेन शाह।
बालेन शाह बनेको हेर्न चाहन्छु।
अहिले सबैको रोजाइ भनेको बालेन शाह छ।
शाह पनि हुन्छ।
अब बालेन शाह नै प्रधानमन्त्री भएको।
बालेन शाह नै भएको देखिन्छ।
बालेनजीलाई दिने
कि एकचोटि बालेनजीलाई प्रधानमन्त्री बनाऊ।
अब यसपालि तपाईँको घन्टीमै हाल्ने हो।
आउने भावी प्रधानमन्त्री बालेन्द्र शाह।
बालेन शाहलाई चाहिँ सरकार बनाउनु पर्यो।
बालेन सर आउनुभएको छ, प्रधानमन्त्री बनाउन पाए हामी पनि केही हुन्थ्यो।
आएको मान्छे युवाहरूलाई दिने हो बालेन शाहको।
बालेन शाह नै हो।
बालेन शाह।
बालेन शाह नै भएको राम्रो नि।
बालेन्द्र शाह।
अफकोर्स हामी त एकदमै बालेन शाहलाई हेर्न चाहन्छौँ। बालेन शाह।
योपालि बालेनलाई हेर्ने। अब हामीले राम्रो भनेको चाहिँ बालेन शाहको देखिरहेको छौँ अहिलेसम्म चाहिँ।
सबैको धारणा अनुसार बालेन शाह नै हो जस्तो देखिन्छ।
विचारले त बालेनले नै होस् भनेर।
नेता त अब बालेनलाई हामी सपोर्ट गरिसकेका छौँ।
बालेन शाह।
बालेन शाह।
म प्रधानमन्त्री भएको हेर्न चाहिँ बालेन शाहलाई चाहन्छु।
टेढो छैन, सिधै बालेन हो।
बालेनलाई प्रधानमन्त्री बनाउनको लागि सबै देशवासीहरूलाई आग्रह गर्दछु।
बालेन शाह नै हो नि। अब अहिले
एकचोटि 5 वर्ष कार्यकाल बालेन शाह भएको हेर्ने ठुलो चाहना छ।
बालेन शाह।
बालेन शाह।
अब सबैले चाहिँ अब बालेन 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 भन्नुहुन्छ हैन।
बालेन शाहलाई।
बालेन।
अब घन्टीबाट बालेनै हो, बालेनज्यूलाई नै प्रधानमन्त्री भएको हेर्न चाहने।